Hello everyone, welcome back to Kangba Vlog. Today is World Environment Day, so I hope you all observe this special day at your workplace in a grand manner. You know, World Environment Day was first established on 5th June 1972 during the United Nations General Assembly Conference in Stockholm, the capital of Sweden. And the first World Environment Day was observed on 5th June 1973. Since then, the nations of the world have been observing this special day every year till date. र हामीले पनि नामफोक सेकेन्डरी स्कुलमा सानोतिनो रूपमा वर्ल्ड इन्भाइरोमेन्ट डे पालन गऱ्यौँ। केही झलकहरू देखाएको छु साथी हो, हेर्नुहोस्। तपाईँहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस्। अनि मेरो फेसबुक पेज काङबा एसबी लिम्बूलाई फलो गरिदिनुहोस्। Okay friends, let's enjoy.
क्रिकेटको साइज चाहिँ A3 रहेछ। A3 paper हाल्नु। A3 त पहिला त थियो नि, अहिले त खोज्दा खोज्दा पाएन। यता गभर्मेन्ट अफ इन्डिया।
तपाईँ जानुहोस् त भिडियो।
तिमी आऊ त यता, तिमी अलिक उयो छ होला। उयो सेतो फुल छ नि, हो यो एउटा हाँगा काटेर ल्याउले हँसिया छ।
र यो शिवालय मन्दिरको परिसरमा आज विश्व पर्यावरण दिवसमा नामपोक स्कुलका नानीहरू र शिक्षकहरूद्वारा यो मन्दिर परिसरलाई पनि हरियाली बनाऊँ, फुलै फुलले सजाउँ र नानीहरूमा एउटा आध्यात्मिक ज्ञान पनि होस् भन्ने पहलमा नामपोक सेकेन्डरी स्कुलका कक्षा 8 का विद्यार्थी बहिनीहरू र हाम्रा अति आदरणीय शिक्षकगणले पनि यहाँ फुल रोपेर मन्दिर परिसरलाई सुन्दरीकरण गर्ने पहल गर्नुभएको छ।
म्याडम यो पनि रोपिदिउँ होइन? होइन, ऊ माथि ल्याउँदैछु न।
यो त झर्दैन हौ,
उहाँहरूलाई धेरै धेरै धन्यवाद है।
टुटिझर्छ।
र हाम्रो
यो लाछे छ नि।
यहाँ गाउँले दाजु पनि यसरी फुल रोप्नुको लागि तत्पर हुनुहुन्छ है। र यहाँ म्याडम बिरुवा बोकेर तयार हुनुहुन्छ।
ओइ भाइ, तल फेदमा काटेर ले न।
र त्यसरी यो मन्दिर परिसरको यो अघिल्लो भागमा यहाँ पनि नानीहरूले गड्डा खनेर है बिरुवा रोप्ने खाल्डा बनाइरहेका छन्। र अहिले भने यो मन्दिरको परिसर अति राम्रो प्रकारले हाम्रा एमजी एनआरइजिएका स्टाफहरूले काम गरेर अति राम्रो मैदान बनाउनु भएको छ र चाँडै नै यो मन्दिरले अब नयाँ रूप फेर्नेछ, नयाँ निर्माणाधीन हुनेछ भन्ने हामीले अपेक्षा साँचेका छौँ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ है। एउटा
अलिक ल्याइदिनु।
यहाँ ल्याऊ त।
ए यहाँ त गहिरो छैन त, यतिको त जाग्छ।
अलिक रम्बा यसो भएको
रम्बा चाहियो है।
यहाँनिर चाहिँ अर्कै लगाइदिनुहोस् न।
के हो त्यो? ए त्यो कहाँ हो? यो यहाँ रोपिदिनु नि यहाँनिर। त्यहाँनिर है। भाइ त्यो यतापट्टिको त्यो उयो काँडे फुल।
अहिले काम छैन। अनि यो पेटी पछि यहाँ मान्छे घुम्ने
हेलो।
अलग्गै गरिदिनुहोस् ल।
घुम्ने त चाहियो नि त, घुम्ने त चाहियो नि।
अनि 9 तारिक चाहिँ हामीले पुरोहित बोलाएको छौँ।
यो त रोपेन त यिनीहरूले, हेर।
त्यो अगाडिपट्टि कहीँ नि गमला पनि हुन्छ नि यो त।
हुन्छ नि।
अनि टोटल यो मन्दिरकै पनि निकालिदिनुहोस् ल लास्ट। उहाँको त उयसलाई देखाउनु पऱ्यो नि ग्यास्ट्रो। यो भोलिको त ग्यास्ट्रो न्युटियामा छ एकजना।
फोटो चाहिँ क्लियर आउने हो।
Trisha Limbu, छिटो छिटो पाम्पास।
Today on World Environment Day, we are not just marking a date on a calendar. We are answering a call, a call to pause, to reflect, and most importantly, to act. The theme of this year is both urgent and powerful: Beat Plastic Pollution. This is not just a slogan, it's a call to action, a warning, and a hope, all in one. Plastic pollution had grown in one of the most pressing environmental issue of our time. I'd like to express my heartfelt gratitude to our Eco Club teachers for their passion, dedication has encouraged us towards the green future. Lastly, I would like to say, our earth is a poem written in trees, whispering winds and dancing seas. It sings through river, mountain and skies, a precious gift before our eyes. Thank you. Have a great day ahead.
यो कुरा पनि भने कि हामीले चाहिँ अब चाहिँ यो प्लास्टिकलाई चाहिँ के गर्नुपर्छ, अब बिस्तारै बिस्तारै त्याग्नुपर्छ है। अब त्यो त्याग्नु चाहिँ कसरी त भन्नुपर्छ त, अब हाम्रो लाइफ नै प्लास्टिकको लाइफ भइसक्यो हो कि होइन? भनिन्छ नि प्लास्टिक, हाम्रो लाइफ चाहिँ अहिले चाहिँ हामीले त्यो प्लास्टिक एजमा छ अरे नि। हेर त सबै चिज हाम्रो।
Isha Chhetri, Anushka Limbu. Clap everybody, clap.
Second, Tansok Limbu from class 6. Tansok Limbu. And the third is Pitam Chetri from class 6. Okay. Yes, very nice poster, right? And second is Rodhir Tamang from class 9. Okay, the next.
Tansok Limbu.
Class 6.